संविधान आइसके पछाडि यहाँहरूले महसुस गरिरहनु भएको छ कस्तो बनाउनु पर्ने हो, के बनाउनु पर्ने हो, कहाँ संशोधन गर्नुपर्ने हो, कहाँ सुधार गर्नुपर्ने हो, यहाँ सबैजनालाई थाहा छ। त्यसकारणले त्यसलाई चाहिँ यहाँहरूले अब चुप लाएर बसेर कस्तो बनाउँदो रहेछ हेरौँला भनेर बस्ने होइन। आदरणीय अग्रज व्यक्तित्वहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, यहाँ आज उपस्थित भएको व्यक्तित्वहरूबाट 77 जिल्लामा प्रतिनिधित्व हुन्छ। त्यस कारणले तपाईँहरूले अब कार्यपालिकामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकारलाई सघाउने पनि तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरूको कर्तव्य छ। र कानुन निर्माणमा व्यवस्थापिकालाई सघाउने, सुझाउने, बुझाउने र कहाँ कस्तो कानुन यो देशलाई चाहिन्छ र कस्तो कानुन बनायो भने यो देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, त्यो तपाईँहरूले देखाउनु पर्ने छ त्यो बाटो। त्यस कारणले अब तपाईँहरू जसरी लायन्स क्लबमा अहोरात्र बिहानै उठेर, लायन्स क्लबमा एउटा खुसीको कुरा पनि के छ भने बिहान उठेर चाहिँ रेडी टु गो भनेर लेख्नुहुन्छ यहाँहरूले, भनेको बिहानै अलार्म लगाउनुहुन्छ, घन्टी बजाउने गर्नुहुन्छ। त्यस कारणले अब सरकारलाई पनि घन्टी बजाइदिनु होला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको आवश्यकता यो हो।